यति बेला देख्न सक्नुहुन्छ असन भोटाहिटी यो एरियामा चाहिँ काठमाडौँ महानगरपालिकाको महानगर प्रहरीहरूको टोलीले चाहिँ यहाँ बाटोमा राखिएका भनौँ पसलहरूमा पसल अगाडि राखिएका अनावश्यक सामग्रीहरू हटाउने कार्य गरिरहेको छ। र धेरै समयपछि चाहिँ यसरी एक्सनमा उत्रिएको देखियो र केही समय यता चाहिँ यता नराख्नु, पसल अगाडि चाहिँ राख्नु हुँदैन है, नराख्नु है भनेर चाहिँ भनिरहेको अवस्थामा चाहिँ अटेर गरेको कारण आज चाहिँ एक्सनमा उत्रिएको देख्न सक्छौँ। र यता पसल अगाडि राखिएका सामानहरू हटाउँदै त्यहाँ स्ट्यान्डहरू लगायत सामानहरू चाहिँ महानगरले उठाइरहेको अवस्था छ। र पसलको अगाडि पहिलादेखि भनिरहेको थियो, पसल अगाडि चाहिँ जथाभावी नराख्नुहोस्, पसलभित्र मात्रै राख्नुहोस् भनेर भनिरहेको अवस्थामा चाहिँ यता बाहिरसम्म चाहिँ पुरै राखेको सामानहरू राखेको अवस्थामा चाहिँ सामान राख्ने भाँडाहरू, स्ट्यान्डहरू जति पनि छन् यी सबै निकालिरहेको अवस्था छ। र यसरी चाहिँ नराख्नको लागि पहिलादेखि पनि आग्रह गरिरहेको छ। ल हेर्नुहोस्, यो फलामको यो चाहिँ स्ट्यान्ड हो जुन चाहिँ सिँढी जस्तो बनाएको अवस्था थियो, त्यो पनि काठमाडौँ महानगरपालिकाको टिमले उठाइरहेको अवस्था छ। र यो गाडीमा पुरै सामान भएर चाहिँ लाने गरेको छ। अब भोटाहिटी एरियामा यो अलिक लामो समयपछि चाहिँ यसरी एक्सनमा उत्रिएको हामीले देख्न सक्छौँ। र पहिला पनि धेरै समय अगाडि चाहिँ यसरी नै अगाडिका सामानहरू लगिएको थियो र धेरै समय पछाडि चाहिँ अहिले चुनाव सकिसके पछाडि फेरि पनि यता चाहिँ गस्ती गर्दै गर्दाखेरि 2-3 दिन अगाडि पनि भनिरहेको थियो कि अगाडि सामान नराख्नुहोस्, अगाडि नराख्नुहोस् भनेर माइकिङ पनि गरिरहेको अवस्था थियो।
एक्सनमा। एक्सनमा, पुरै एक्सनमा।
तर यहाँका पसलमा व्यापारी गर्ने व्यापारीहरूले चाहिँ अलिक अटेर गरेको भन्ने चाहिँ सुन्नमा पाइएको थियो।
भोटाहिटीमा चाहिँ अहिले यो देख्न सक्नुहुन्छ, काठमाडौँ महानगरपालिकाको टिमले पुरै यो निकालेको चिजहरू,
त्यसरी नै एक्सनमा उत्रिएको हामीले देख्न सक्छौँ। र यस्तो यो सिँढीहरू सबै उठाएर फलामको सिँढी बनाइएको छ, यो पनि उठाएर चाहिँ लगेको अवस्था देखिन्छ। अब यो पसलमा अटेर गरेर भनौँ या त व्यापार हुन्छ भनेर बाहिरसम्म निकालिएको भनौँ, तर बाटोसम्म नै पुरै असरल्ल पारेर सामानहरू राखेको पाइन्छ।
बाहिर राखिएका चिजहरू हटाउने काम भइरहेको छ। ल,
र यसरी सामान राख्ने जति पनि छ, सामान राख्ने यो सोकेसहरू चाहिँ सबै उठाउँदै गरेको अवस्था छ। यो चाहिँ अगाडिपट्टि बाटोमै राखिएको अवस्थामा चाहिँ यसरी उठाइएको, भित्र पसलमा भन्दा पनि बाहिर यसरी सबै सामानहरू चाहिँ यो असन भोटाहिटीतिर झुन्डाइरहेर राखेको चाहिँ अवस्थामा देख्न सकिन्छ।
आज पुरै एक्सनमा उत्रिएको छ काठमाडौँ महानगरपालिकाको टिम।
र ती सामानहरू चाहिँ सबै उठाउने गरिरहेको छ। आज चाहिँ काठमाडौँ महानगरपालिकाको टिम महानगर प्रहरीहरू चाहिँ 20-25 जना आएर यसरी सबै यो स्ट्यान्डहरू, फलामको स्ट्यान्ड हो यो चाहिँ, जुन सिँढीमा पसलभित्र पस्नको लागि चाहिँ बनाइएको सिँढी हो, जुन फलामको स्ट्यान्ड चाहिँ उठाउने क्रममा जारी नै रहेको देखिन्छ। र अन्य भिडियोहरू पनि मैले लिएर आउनेछु, कृपया यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। अन्य भिडियोहरू मैले लिएर आउनेछु। ल हेर्नुहोस्, यो सबै सामान राख्ने सोकेस जुन स्ट्यान्डहरू छ सबै चाहिँ महानगरको गाडीमा लाउने क्रम छ। र अर्को गाडी पनि पछाडि आइरहेको अवस्था छ र दुईवटा गाडीमा चाहिँ सामानहरू सबै लगाएर चाहिँ यसरी लाने तयारीमा अहिले चाहिँ अवस्था देखिन्छ असन भोटाहिटीतिर। तर यो आज मात्र लगेको, भोलि फेरि यसरी नै सामानहरू बाहिर देख्न सक्नुहुन्छ। म भोलि फेरि अर्को भिडियो पनि मैले प्रस्तुत गर्छु। र यहाँ गाडीमा चाहिँ यहाँ पार्किङ गरेको अवस्थामा चाहिँ पार्किङ गर्न पाइँदैन, तर गाडी पार्किङ गरेर कता गएको अवस्थामा चाहिँ त्यहाँ पनि लक गरिएको देख्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ।
यतापट्टि गाडीलाई चाहिँ नो पार्किङमा पार्क गरेको भनेर यहाँ गरेको छ।
सबै सामानहरू चाहिँ काठमाडौँ महानगरपालिकाको टिमले लग्ने क्रम छ। यो सिँढी छ, यो जुन फलामको सिँढी हो, यो पनि निकाल्नको लागि चाहिँ तयारी गरिरहेको छ। र यसरी चाहिँ बाटो अगाडि चाहिँ जुन हिँड्ने बाटो छ, यो असन भोटाहिटीको हिँड्ने बाटोमा चाहिँ अगाडि बाटो छेकेर चाहिँ पसलहरू राख्न पाइँदैन भनेर पहिलेदेखि पनि भनिरहेको थियो। पहिला काठमाडौँ महानगरपालिकामा मेयर बालेन हुँदाखेरि पनि त्यो बेलामा पनि यो एक्सनमा उत्रिएको थियो। ल हेर्नुहोस्, यो फलामको पुरै सिँगे फलामको यो सिँढी वारपार यति लामो रहेछ, गाडीमा पनि नअट्ने खालको यो चाहिँ लगेको अवस्थामा देख्न सक्नुहुन्छ। यसरी चाहिँ काठमाडौँ महानगरपालिका एक्सनमा उत्रिएर काम गरिरहेको छ। ल हेर्नुहोस्, बाफ्रे कति ठुलो फलाम रहेछ यहाँ। फलामको यत्रो ठुलो सिँढी बनाएको छ भनेपछि यो पुरै फलामको सिँढी हो। यसरी चाहिँ यो सिँढीलाई चाहिँ पुरै काठमाडौँ महानगरले लिएर गएको छ। ल हेर्नुहोस्, आम्मामा यति ठुलो सामानहरू पनि यो गाडीमा, लगभग गाडी फुल भइसकेको छ, गाडीमा लिएर जाने तर्खरमा छ। र काठमाडौँ भोटाहिटी एरियातिर चाहिँ यो काम भइरहेको छ अहिले। यो पनि निकाल्न तयारी भइरहेको छ। यो फलामको पुरै सिँढी हो र यो सिँढी पनि निकाल्ने तयारी हुँदैछ। यो ताला लगाएर राखिएको रहेछ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। र यो भोटाहिटी एरियामा चाहिँ पुरै यो अगाडि चाहिँ सामानहरू नराख्नको लागि अनुरोध गर्दै पनि आइरहेको थियो काठमाडौँ महानगर। र यत्रो सामानहरू सबै उठाएर चाहिँ ल अगाडिको यो जुत्ता राख्ने र्याकहरूदेखि लिएर फलामको सिँढीदेखि लिएर सबै थोक चाहिँ अगाडिका सामानहरू चाहिँ नराख्न अनुरोध गरेको छ। हुन पनि भोटाहिटी एरियातिर चाहिँ प्रायः जसोले चाहिँ प्रायः व्यापारीहरू चाहिँ अगाडिसम्म बाटै छेकेर चाहिँ यसरी चाहिँ राखेको पाइन्छ, जुन चाहिँ भित्र पसलमा राख्नुहोस्, बाहिर चाहिँ नराख्नुहोस् है, बाटो हिँड्नको लागि अप्ठ्यारो नहोस्, जताततै असरल्ल नदेखियोस् भन्ने हिसाबले चाहिँ काठमाडौँ महानगरले चाहिँ पहिलादेखि नै अनुरोध गर्दै पनि आइरहेको थियो, जुन हिसाबले चाहिँ अहिले काम भइरहेको छ, देख्न सक्नुहुनेछ। मैले भिडियो निरन्तर दिइरहेको छु, हेर्न सक्नुहुन्छ। यो स्ट्यान्डहरू चाहिँ बाहिर नराख्नुहोस् भनेर भनिरहेको थियो, यो स्ट्यान्डहरू पनि लिएर चाहिँ गएको छ, देख्न सक्नुहुन्छ। यसरी व्यापार गर्दाखेरि चाहिँ बाहिरसम्म नदेख्ने गरी चाहिँ यसरी नराखिदिनु होला। र यो फेरि पनि यसरी नै फेरि गस्तीमा आएको बेलामा, फेरि पनि हेर्न आएको बेलामा चाहिँ तपाईँको यो सामानहरू पनि लिएर जाने सम्भावना हुन्छ। त्यसैले पनि आफ्नो पसल अगाडि चाहिँ के कति सामान राखिरहेको छु, त्यहाँ हिँड्ने यात्रीहरूलाई चाहिँ कतिको सहज असहज कस्तो भएको छ, त्यो कुरा चाहिँ मजाले ध्यान दिएर चाहिँ सामानहरू राखिदिनु होला र त्यही अनुसारले व्यापार गर्न पनि अनुरोध गर्दछौँ। र आज चाहिँ एक्सनमा उत्रिएर काठमाडौँ महानगरले चाहिँ यसरी काम गरिरहेको हामीले देखिरहेका छौँ। यो लामो समयपछि भएको यस्तो यो काम हो र बिचमा चाहिँ केही समय चाहिँ शान्त नै थियो काठमाडौँ महानगरपालिका पनि, अहिले चाहिँ फेरि एक्सनमा उत्रिएर यस्ता सबै सामानहरू गाडीमा हालेर लगिरहेको छ, देख्न सक्नुहुन्छ। अब यो पसलमा चाहिँ पुरै यो दाल चामल लगायत खाद्यान्नको सामानहरू सबै अलिकति अगाडि नै बाटो अगाडि नै राखिएको अवस्थामा चाहिँ यो भित्र राख्नुहोस् भनेर भित्र सार्ने क्रम छ। यो चाहिँ असनमा चाहिँ यस्तो अवस्था देख्न सक्नुहुन्छ। हरेक पसलको अगाडि चाहिँ सामानहरू यसरी राखिएको अवस्थामा चाहिँ भित्र सामान सारेर स्ट्यान्डहरू चाहिँ यो जति पनि राख्ने स्ट्यान्डहरू छ, यो स्ट्यान्डहरू चाहिँ हटाउने काम भइरहेको छ। यो असनको काम हो, असनमा भइरहेको छ यो काम चाहिँ। र यसरी पसलहरूको अगाडि चाहिँ राख्दाखेरि बाटो हिँड्नेलाई असहज हुने र अलिकति ठोक्किने यताउता त्यो सम्भावना पनि, त्यो डर पनि छ। र अगाडि यसरी तिरपालहरू राखेको अवस्थामा चाहिँ अगाडि जति पनि राखेको छ यो सबै चाहिँ हटाउने काम गरिरहेको अवस्था देख्न सक्नुहुन्छ। यसरी चाहिँ पसल अगाडि कुनै पनि सामानहरू पसलको भित्र राख्नुहोला, बाहिर चाहिँ कुनै पनि सामानहरू राख्न पाइँदैन भनेर चाहिँ पहिलादेखि पनि भन्दै आइरहेको थियो। यसरी झोलासोला झुन्डाउने, बाहिर राख्ने यो सबै चाहिँ हटाउन लगाइएको छ। र यहाँ पनि धेरै सामानहरू बाहिर नै झुन्डाइएको अवस्थामा छ, यो सबै देख्न सक्नुहुन्छ। तलदेखि माथिसम्म पुरै घरै भरिने गरी चाहिँ बाहिरै घर कस्तो छ भनेर पनि देखिँदैन होला, त्यस्तो अवस्थामा चाहिँ सामानहरू राखेको देख्न सक्नुहुन्छ। यहाँ पनि एउटा स्ट्यान्ड रहेछ, यो स्ट्यान्ड पनि हटाउनको लागि अनुरोध भइरहेको छ। र जति पनि सामान छ भित्र राखेर चाहिँ स्ट्यान्ड हटाउने निकाल्न खोजिरहेको अवस्था देख्न सक्नुहुन्छ। अब यसरी पसल अगाडि राखिएका सबै सामानहरू हटाउने काम भइरहेको छ। यो असन भोटाहिटीतिर काठमाडौँ महानगरपालिकाले एकदमै एक्सनमा उत्रिएर काम गरिरहेको देख्न सक्नुहुन्छ। यस्ता स्ट्यान्डहरू चाहिँ पसल अगाडि बाटोले छेक्ने गरी चाहिँ सर्वसाधारणलाई हिँड्न असहज हुने गरी चाहिँ यस्तो नराख्नको लागि अनुरोध गर्दै आइरहेको थियो, जसकारण चाहिँ आज यो एक्सनमा उत्रिएर काम भइरहेको छ। अब यहाँ चाहिँ माथि यो पुरै त्यो काट्ने मिसिनै ल्याएर चाहिँ ग्राइन्डर नै ल्याएर पुरै यसरी स्ट्यान्डहरू चाहिँ राखेर जति पनि व्यापार गर्ने थियो सामानहरू झुन्डाइएको अवस्था थियो यो सबै चाहिँ काट्ने काम भइरहेको छ। यो पनि असनकै एउटा बिल्डिङमा हो, जहाँ चाहिँ यो पुरै घर पनि मजाले देखिँदैन, झ्यालहरू पनि पुरै छोपिने गरी चाहिँ यो कपडाहरू राखिएको छ, देख्न सक्नुहुन्छ। यी कपडाहरू सबै हटाउनको लागि त्यो राखिएका स्ट्यान्डहरू जति पनि छन् फलामका स्ट्यान्डहरू सबै हटाउनको लागि चाहिँ मिसिनले काटेर नै यसरी एक्सनमा उत्रेर काम गरिरहेको छ। भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनु होला। अन्य भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। अरू अरू भिडियोहरू पनि मैले लिएर आउनेछु। अहिलेको लागि चाहिँ यति नै है त।